साथीहरू नमस्कार। हामी मान्छेहरूबाट बनेको गाउँ समाज, जिल्ला, प्रदेश वा देश झट्ट हेर्दाखेरि एउटै जस्तो, एकछत्र जस्तो देखिए तापनि भित्री तवरले त्यो त्यस्तो हुँदैन। यो मान्छेको समाज विभिन्न समूहमा बाँडिएको हुन्छ। मान्छेहरू विभिन्न सम्प्रदायमा, विभिन्न समूहमा बाँडिनका विभिन्न आधारहरू छन्। रङका आधारमा, जात, धर्म, भाषा, प्रदेश अथवा राजनीतिक विचारका आधारमा मान्छेहरू बाँडिएका हुन्छन्। यी मुख्य आधारको आधारमा विभाजित भएका समूह बनेका मान्छेहरू पनि फेरि विभिन्न फरक फरक समूह, उपसमूहहरू, गुट, उपगुटहरू पनि हुन्छन्। मानवशास्त्रले जे जे भने पनि विज्ञानको आधारमा मान्छे एउटै जाति हो भन्ने विचार स्थापना गर्दछ। आज म धार्मिक विचारमा बाँडिएका मान्छेका विचारका बारेमा बोलिरहेको छु। झट्ट हेर्दा मान्छेहरू विभिन्न धर्मका नाममा, सम्प्रदायमा रहेका भए पनि त्यसभित्र कुनै पनि धर्म नमान्ने मान्छेहरू पनि छन्, जो थोरै देखिन्छन्, तर उनीहरूको सङ्ख्या, वास्तविक सङ्ख्या ठुलो रहेको हुन्छ। यस आधारमा मान्छे दुई प्रकारका हुन्छन्, एक अध्यात्मवादी र दोस्रो भौतिकवादी। र जसले भौतिकवाद अथवा तर्कसङ्गत वैज्ञानिक विचारलाई बोकेको हुन्छ ती मान्छेहरू भौतिकवादी हुन् र उनीहरूको विचारलाई भौतिकवाद भनिन्छ। र जसले ईश्वर, स्वर्ग, नर्क र काल्पनिक कुराहरूलाई पनि अस्तित्वमा रहेको झैँ कुरा गर्छन्, विश्वास गर्छन्, आस्था राख्छन्, तिनीहरूको विचारलाई चाहिँ अध्यात्मवाद भनिन्छ र उनीहरूलाई अध्यात्मवादी भनेर भनिन्छ। मान्छेहरू विभिन्न धर्मका नाममा सङ्गठित भएका, समूहमा भएका, रहेका अथवा सम्प्रदायमा रहेका भए तापनि एउटै तहमा राखिन्छ, उनीहरूलाई अध्यात्मवादी भनिन्छ। र त्यो अध्यात्मवादको कुरालाई विश्वास नगर्ने जतिसुकै जस्तोसुकै विचारकाहरू भए पनि उनीहरूलाई भौतिकवादी भनिन्छ। र म आज यहाँ भौतिकवाद र अध्यात्मवादको बारेमा मैले जानेको, मैले बुझेको कुरालाई साथीहरू सामु सुनाउन गइरहेको छु। मैले विद्यार्थी कालदेखि मेरा विभिन्न राजनीतिक गुरुहरू, साथीहरू, राजनीतिक अगुवाहरूको विभिन्न प्रशिक्षण भेलाहरूमा चाहिँ पहिले पहिले सुनेको आधारमा चाहिँ म आफ्नो विचारलाई मैले बनाएको छु र म त्यही विचारको आधारमा थोरै भए पनि त्यो मैले बुझेको ज्ञानको आधारमा चाहिँ म साथीहरू सामु भौतिकवाद र अध्यात्मवादको बारेमा कुरा गर्न गइरहेको छु। तपाईँ अध्यात्मवादमा हुनुहुन्छ अथवा भौतिकवादको कित्तामा हुनुहुन्छ, त्यो तपाईँले छुट्याउनु होला। तपाईँ आफूले पनि त्यो कित्तामा उभिने साहस गर्नुहोला। त म पहिले भौतिकवादको बारेमा भन्न गइरहेको छु। हामी थोरै बुझेको भए तापनि हामीले सत्यको पक्षमा, मानवताको पक्षमा र अन्धविश्वास रूढिवादको विरुद्धमा हामीले बोल्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो आवश्यकतालाई महसुस गरेर बोल्न कोसिस गरेको छु। भौतिकवादी सोच दृष्टिकोण भनेको वस्तुवादी दृष्टिकोण हो, अथवा वस्तु अथवा पदार्थ अथवा हामीले अस्तित्वमा के देखेका छौँ, हामीले यो चराचर पृथ्वी जगतमा के देख्छौँ, ती देखिएका कुराहरू र त्यसलाई हाम्रा पाँच इन्द्रियहरूले अनुभव गरेका कुराहरूलाई चाहिँ भौतिकवादीहरू विश्वास गर्दछन्। कुनै पनि कुराको विश्वास गर्न वस्तुगत वा भौतिकगत प्रमाणलाई भौतिकवादले आधार मान्दछ। हाम्रा पाँच इन्द्रियहरू आँखा, नाक, कान, छाला, जिब्रोले अनुभव गरेको हुनुपर्छ। त्यस्ता कुरालाई मात्रै भौतिकवादीहरू विश्वास गर्छन्। अनि मात्र कुनै पनि तथ्यलाई विश्वास गर्ने भन्ने आधार मान्दछ भौतिकवादले। त्यसैले वस्तुवादी वा भौतिकवादी दृष्टिकोणमा विश्वास राख्नेहरू ईश्वर, स्वर्ग वा नर्क, क्रियाकर्म, श्राद्ध, पूजा, पिण्डपाठ आदि इत्यादि जस्ता अभौतिक क्रियाकलापहरूलाई विश्वास गर्दैनन्। यो वैज्ञानिक दृष्टिकोण पनि हो। विज्ञानका आधारमा वस्तुको कारण हुन्छ, कारणपछि परिणाम आउनुपर्छ। जस्तो कि भोक देखिँदैन तर अनुभव हुन्छ, त्यसपछि खाना खानुपर्छ अनि अघाइन्छ, बल प्राप्त हुन्छ, बाँचिन्छ, नत्र मरिन्छ। यस्ता प्रत्यक्षत परिणाममूलक काम वा अनुभवहरू पदार्थवादी वा वैज्ञानिक भौतिकवादी दृष्टिकोण हो। बिजुली देखिँदैन तर यसबाट उत्पन्न हुने प्रकाश हावा, ताप, चिसो, चुम्बक, टिभी, भिडियो, मोबाइल अनि करेन्ट लाग्दाखेरिका झट्काका परिणामहरू देख्न सकिन्छ, अनुभव गर्न सकिन्छ। यसरी नदेखिने बिजुली पनि छ भन्ने प्रमाण छ र पो विश्वास गर्न सकिन्छ। अनि अस्तित्वविहीन ईश्वर, भूत, प्रेत, स्वर्ग, नर्कको विश्वास गर्ने आधार चाहिँ के छ त? भौतिकवादीहरू यो प्रश्न गर्दछन् र यसलाई कुनै पनि पाँच इन्द्रियहरूले प्रत्यक्ष अनुभव गर्न नसकिने हुनाले भौतिकवादीहरू यस्ता कुरामा विश्वास गर्दैनन्। तर तिनै कुराहरूलाई अध्यात्मवादीहरू भने आफ्नो आस्थाको, आफ्नो विश्वासको आधार मान्दछन्। अब अध्यात्मवादका बारेमा म भन्न चाहन्छु। अध्यात्मवादले आत्मा अथवा ईश्वरलाई प्रमुख विश्वासको रूपमा मान्दछ अथवा आत्मा कुन यो चराचर जगत, यो भौतिक दुनियाँभन्दा पनि पहिले आत्मा अस्तित्वमा थियो, भगवान अस्तित्वमा थियो र त्यही भगवान र आत्माले चाहिँ यो संसारको सिर्जना गरेको, यो भौतिक दुनियाँको सिर्जना गरेको हो भन्ने विचारलाई चाहिँ अध्यात्मवादीहरूले मान्दछन् र अध्यात्मवादमा चाहिँ आत्मा र भगवानलाई प्रमुख रूपमा लिइन्छ। अस्तित्वको सवालमा आत्मा वा भगवान पहिले नै थियो अनि त्यही आत्मा वा भगवानले सारा सृष्टि गरेका हुन्। सम्पूर्ण कुराहरू भगवानको इच्छा र शक्तिले मात्रै चल्दछ। यहाँ जे हुन्छ, जे भइरहेको छ, त्यो सम्पूर्ण आत्मा अथवा ईश्वरको निर्देशनमा, ईश्वरको शक्तिको आधारमा मात्रै चलेको हो भन्ने सार अध्यात्मवादको हुन्छ। तर भौतिकवादले यो विचारको खण्डन गर्दछ। भौतिकवाद अनुसार हरेक वाद, विचार, सिद्धान्त, आत्मा, भगवान, स्वर्ग, नर्क, राज्य, विज्ञान, सेना, हतियार, धर्म, रिस, उद्देश्य, मोबाइल, मन्दिर, मनोरञ्जन जस्ता विभिन्न कुराहरू जति पनि सिर्जना भएका छन्, यिनीहरू चाहिँ पहिले पदार्थ थियो, पहिले जीवन थियो, पहिले वस्तु थियो, हामी थियौँ, अनि मात्रै यसको सिर्जना भएको। यहाँसम्म कि भगवान र स्वर्ग नर्क पनि हामीले नै सृष्टि गरेका हौँ, हामीले नै कल्पना गरेका हौँ। त्यो विचार हो एउटा, त्यो विचार पनि हामीबाट सिर्जना भएका कुरा हुन् भनेर चाहिँ भौतिकवादले चाहिँ मान्दछ। त्यसैले पदार्थ वा जीवन पहिलो प्राथमिकता हो। अध्यात्मवादको चाहिँ आत्मा र भगवान पहिलो प्राथमिकता हो भने भौतिकवादको चाहिँ पदार्थ वा जीवन पहिलो प्राथमिकता हो। जीवन भएकै कारण भगवान वा मन्दिर, धर्म वा गुम्बा वा चर्चको अवधारणा पनि सिर्जना भएको हो। जीवन वा वस्तु वा पदार्थ नै नहुने हो भने यो भगवान वा राजनीति वा राज्य वा धर्म वा भोक वा तिर्खा वा रिस वा केही उद्देश्य यो केही पनि हुने थिएन भन्ने चाहिँ भौतिकवादले मान्दछ। यी ठुला ठुला मूर्ति के साँच्चै हाम्रो पूजाले खुसी हुन्छन् त? हामीले चढाएको पैसा, दुध, घिउ, धुप वा चरु यो मूर्तिलाई चाहिएकै हो त? अहँ, हुँदै होइन। भौतिकवादले यो कुरा गर्नु गलत हो भनेर भन्दछ। अर्थात् यो कुरा गर्नुमा चाहिँ कुनै अर्थ छैन, त्यो भनेको एउटा मुठ क्रियाकलाप हो भनेर भौतिकवादले मान्दछ। कसैले गरेकोमा विरोध नगर्ला, कसैले गरेकोमा आपत्ति नगर्ला, तर पनि भौतिकवादको सिद्धान्तमा यी सम्पूर्ण पूजापाठ, होम, मन्दिर मस्जिद, चर्च, गुम्बामा गरिने क्रियाकलापहरू र त्यसमा भएका भगवानसँग जोडिएका आस्थाहरू आधारहीन र तथ्यहीन अवैज्ञानिक कुराहरू हुन् भनेर भौतिकवादले मान्दछ। त्यसैले हामी भौतिकवादीहरू भन्छौँ। म पनि भौतिकवादी समाज नेपालको सदस्य हुँ र तपाईँहरू पनि यदि मेरो विचारसँग सहमत हुनुहुन्छ, तपाईँहरू आफै आफूलाई भौतिकवादी हुँ भने जस्तो लाग्छ भने तपाईँहरू पनि सङ्गठित हुन सक्नुहुन्छ। अहिलेको समयमा सङ्गठित भएर नबोलेसम्म, नबोलेकै कारणले गर्दाखेरि हामी शक्तिशाली भएनौँ, हामी सधैँ दबिरह्यौँ र सत्य सधैँ दबिरह्यो। हामी सत्यलाई उठाउनका लागि, सत्यलाई उठान गर्नका लागि हामी भौतिकवादीहरू सङ्गठित भएका छौँ। तपाईँ पनि भौतिकवादी समाज नेपालसँग चाहिँ जोडिन सक्नुहुन्छ। हामीले चढाएको पैसा, दुध, घिउ, धुप, चरु यो मूर्तिलाई के चाहिएको हो त? अहँ, हुँदै होइन। त्यसैले हामी भन्छौँ वस्तु वा जीवन प्रमुख हो। सम्पूर्ण धारणा वा सोचहरू वस्तुको अस्तित्वबाट निर्मित भएका हुन्छन्। भौतिकवादीहरू जति धार्मिक हुन्छन् नि, त्यति अध्यात्मवादीहरू धार्मिक हुँदैनन्। किन त भन्दाखेरि अध्यात्मवादमा त्यसै पनि काल्पनिक कुराहरू छ, अवैज्ञानिक तथ्यहरू छन्, पाखण्डहरू छन्, अन्धविश्वासहरू छन्, रूढिवादिताहरू छन् र त्यस रूढिवादिताले धेरै नै गलत खालका क्रियाकलापहरू, आर्थिक बोझका क्रियाकलापहरू हुन्छन्। जस्तो उदाहरणको लागि अस्ति भर्खरै पनि गढीमाई मेला लाग्यो र त्यहाँनिर चाहिँ दसौँ हजार राँगाहरू काटिए र त्यो काट्दाखेरि चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ, आफ्नो स्वार्थ पुरा हुन्छ भन्ने चाहिँ धार्मिक विश्वास छ, तर भौतिकवादीहरू त्यसमा विश्वास गर्दैनन्। कसैको प्राण काटेर भोग चढाएर भगवान्लाई खुसी पारेर मूर्तिलाई ढोगेर केही पाइन्छ भन्ने कुराहरूमा भौतिकवादीहरू विश्वास गर्दैनन्। भौतिकवादीहरू कर्म गरे मात्रै फल प्राप्त हुन्छ, काम गरेपछि कसो नफल्ला त, काम गरेपछि कसो सृष्टि नहोला त भन्ने खालको चाहिँ विश्वास गर्दछन् भौतिकवादीहरू र कर्ममा विश्वास गर्दछन् र असत्य, ढोङ, झुटो कुराहरूमा विश्वास नगर्ने भएको हुनाले भौतिकवादीहरू मानवतावादमा विश्वास गर्दछन्, सेवा धर्म हो भन्ने कुरामा विश्वास गर्दछन्। त्यसैले जति भौतिकवादीहरू धार्मिक हुन्छन्, मानवतावादी हुन्छन्, त्यति अध्यात्मवादीहरू धार्मिक हुँदैनन्। उनीहरूले बरु उल्टै झुटो कुरा गरेर चाहिँ मान्छेहरूलाई एक किसिमले चन्दा दिने, एक किसिमले चाहिँ अर्कालाई खुवाउने, एक किसिमले ठुला ठुला मठ मन्दिरहरू, चर्चहरू, गुम्बाहरू बनाउने काम गरिरहेका हुन्छन् र त्यो पैसालाई अन्य अरू सेवाको क्षेत्रमा पनि प्रयोग गर्न सकिन्थ्यो, तर त्यो चाहिँ खेर गइरहेको हुन्छ। स्वास्थ्य शिक्षाको क्षेत्रमा प्रयोग गर्न सकिन्थ्यो, तर त्यो खेर गइरहेको हुन्छ भन्ने मेरो आफ्नो सोचाइ हो र यो भौतिकवादी धारणा अनुसार पनि हाम्रो यो निष्कर्ष हुन्छ। त्यसैले भौतिकवादीहरू अध्यात्मवादीहरूभन्दा धेरै धार्मिक हुन्छन्। जहाँ मानवतावाद हुन्छ, जहाँ प्राणी जगतको दया मायाको कुरा हुन्छ, त्यहाँनिर चाहिँ पक्कै पनि अझ असल, सही र सत्य धर्म त्यहाँ हुन्छ। सत्यको बाटोमा नै धर्म हुन्छ भन्ने मेरो निर्क्योल छ र भौतिकवादको सार पनि यस्तै हो। भौतिकवादीहरू कर्ममा, मानवतावादमा विश्वास गर्छन् र दया र धर्मलाई, दया र प्रेमलाई र समानतालाई धर्म मान्दछन्। अध्यात्मवादीहरू कर्म त कर्म, तर उनीहरूको कर्म चाहिँ कस्तो कर्म त भन्दाखेरि घर व्यवहार छाडेर वानप्रस्थाश्रम खालको चाहिँ व्यवहार गर्ने, साधु पण्डित पुजारी हुने, नागा भएर हिँड्ने र खरानी दसेर हिँड्दाखेरि चाहिँ भगवान् खुसी हुन्छन्, स्वर्गमा जान पाइन्छ, त्यो नै पूजा हो, त्यो ध्यान हो, त्यो धर्म हो भन्ने विश्वास गर्दछन्। र त्यो चाहिँ भौतिकवादमा चाहिँ कुनै पनि परिणाममुखी, फलमुखी कर्म नभएको कारणले गर्दा त्यो गलत हो, पाखण्ड हो, कर्मबाट भाग्नु धर्म होइन भन्ने चाहिँ भौतिकवादीहरूको सोचाइ र सार हुन्छ। कर्ममा भन्दा पनि सबै भगवान्ले गर्छन् र गरिदिन्छन्, चारो पनि भगवान्ले नै दिन्छन्, पानी पनि भगवान्ले नै पारिदिन्छन्, जे गर्छन् जे हुन्छ त्यो भगवान्बाटै भएको हो भन्ने कुरो अध्यात्मवादीहरू विश्वास गर्ने हुनाले उनीहरू चाहिँ एक किसिमले लम्पसारवाद, निराशावाद, निराशावादीहरू हुन् भन्ने चाहिँ मलाई लाग्छ। अध्यात्मवादीहरू भगवान्, स्वर्ग, नर्क, पूजापाठ, प्रार्थनामा विश्वास गर्छन्, यसैलाई धर्म मान्दछन्। तर भौतिकवादीहरू भगवान्को अस्तित्व नै मान्दैनन्। त्यसैले भगवान्सँग जोडिएका कुराहरू धर्म हुने भन्ने त सवालै रहेन। बरु आफ्नै भगवान्, आफ्नै धर्म भएका कारण मान्छेहरू बाँडिएका छन्, साम्प्रदायिक भएका छन्, मान्छे मान्छेबीच विभेद र वैरभावको स्थिति छ अनि त्यहाँ मानवतावाद छैन भन्ने हामी ठान्दछौँ र मानवतावादमा हामी भौतिकवादीहरू विश्वास गर्दछौँ। चाहिँदो नचाहिँदो हजुरआमाहरूको सैताल र भ्यागुता अनि भालुको कथा जस्तो कथाहरूलाई चाहिँ अध्यात्मवादीहरू धर्म मान्दछन्। खोलाले बोल्यो, हात जोडेर नमस्कार गर्यो, रुयो, खोला रोयो, रुख रोयो, ढुङ्गा रोयो, ढुङ्गा बोल्यो, पहाड बोल्यो, नदीले उठेर नमस्कार गर्यो भन्ने जस्ता खालका काल्पनिक साहित्यिक कथाहरू, उडन्ते कुराहरूलाई चाहिँ अध्यात्मवादले आस्थाको रूपमा विश्वास गर्दछ। तर हामी चाहिँ यसलाई सिर्फ एउटा रचनात्मक साहित्य हो भनेर ठान्दछौँ। कथित धार्मिक भनाउँदाहरू सारा दुनियाँले मानेको कुरालाई नमान्ने यी अधार्मिकहरू हुन् भन्छन् हामीलाई। हामी भन्छौँ जीवन र विकासको क्रममा त्यो पहिलो क्रान्तिकारी बाँदर थियो जो रुखबाट ओर्लेर दुईटा खुट्टाले हिँड्यो, हात हल्लाउँदै हात हल्लाउँदै हिँड्यो, त्यसलाई हामी क्रान्तिकारी बाँदर भन्छौँ। तर त्यति बेलाको बाँदरको, त्यो बाँदरको समाज, त्यो हुलले पक्कै त्यो बाँदरलाई यसले त बाँदर धर्म तोड्यो, यसले दुई खुट्टाले हिँड्यो, चार खुट्टाले हिँड्नुपर्ने दुईटाले हिँड्यो, यसले बाँदर नैतिकता, बाँदर अनुशासनलाई तोड्यो, रुखबाट ओर्ल्यो भनेर पक्कै गाली गरे होलान्, टोके होलान्, खेदे होलान्, बाँदर समाजबाट बहिष्कार पनि गरे होलान्। तर हामी त्यो बाँदरलाई पहिलो साहसी क्रान्तिकारी बाँदर हो भनेर भन्दछौँ। बाँदर समुदायले त्यो एक्लो साहसी बाँदरलाई पतित घोषणा गरेको, पापी घोषणा गरेको र बाँदर समाजबाट निस्किनको लागि बोयकट गर्नको लागि उर्दी गरेको, जारी गरेको उर्दीलाई हामी मान्दैनौँ र त्यो बाँदरलाई हामी सम्मान गर्दछौँ। त्यो बाँदरहरूलाई बाँदरहरूले पक्कै पनि खेदाए, टोके, बाँदर धर्म समाजबाट हटाए, बहिष्कार गरे होलान्, तर हामी भौतिकवादीको तर्फबाट चाहिँ त्यो बाँदरलाई, त्यो क्रान्तिकारी, त्यो सुधारमुखी, त्यो खास विकासको चरणमा लम्किरहेको बाँदरलाई चाहिँ हामी सम्मान गर्दछौँ। र त्यही बाँदर र उसका शुभेच्छुक साथीहरू अरू पनि दुई खुट्टाले हिँडे होलान् अनि उनीहरूले दुईटा हातमा लौरो र औजार बोके होलान्, घर फर्काँदा हातमा सिकार र फलफुल बोकेर फर्के होलान्। ती उसलाई घृणा गर्नेहरूलाई पनि सायद ती दुई खुट्टाले हिँड्ने बाँदरहरूले खुवाए होलान्। आज त्यही बाँदर हातमा मोबाइल, कलम र मस्तिष्कमा ज्ञान विज्ञानको विचार बोकेर सत्यको पक्षमा वकालत गरिरहेको छ। म त्यो रुखमा हाम फाल्ने, अझै पनि उफ्रिने चकचके बाँदरको पूजा गर्दिनँ। म त्यो दुई खुट्टाले हिँड्ने क्रान्तिकारी बाँदरको सम्मान गर्छु, म त्यसको पक्षमा छु। साथीहरू, मैले यसरी बुझेको कुरो अध्यात्मवाद र भौतिकवादको दुईटा मान्छेको समूहको विचारको समूहको दुईटा बुँदालाई मैले यसरी आफूले जानेको कुरालाई तपाईँहरू सामु बताएँ। तपाईँहरू पनि यदि मेरो जस्तै विचार बोक्नु भएको छ, मेरो विचारमा सहमत हुनुहुन्छ भने तपाईँहरू पनि भौतिकवादी समाजमा आबद्ध हुन सक्नुहुन्छ। एउटा भौतिकवादी समाजको साङ्गठनिक रूपमा सङ्गठित भएर हातमा हात गरेर आफ्नो विचारलाई अगाडि बढाउन सक्नुहुन्छ, आफू अगाडि बढ्न सक्नुहुन्छ, आफ्नो समूहलाई, आफ्नो विचारलाई अगाडि बढाउन सक्नुहुन्छ। यति भन्दै म आफ्नो कुरालाई टुङ्ग्याउँदछु। सबैलाई नमस्कार छ, धन्यवाद।